एकपटक चाहिँ एकजना गुरुले आफ्नो शिष्यहरूलाई चाहिँ शिक्षा प्रदान गर्नको लागि एउटा कुटी बनाएका हुन्छन् र त्यो कुटीमा चाहिँ बिहान बेलुका चाहिँ शिष्यहरूलाई चाहिँ सिकाउने गर्नुहुन्छ क्या। अनि एक दिन गुरु नभएको टाइममा, कुटीमा गुरु नभएको टाइममा चाहिँ एकजना मान्छे कहाँबाट आइपुग्छ र एउटा गाई लिएर आउँछ र त्यो गाई चाहिँ त्यही कुटीमा बाँधेर हिँडिदिन्छ क्या। उसले केही पनि भन्दैन, होइन। अझै हाम्रो नेपालमा अझै पनि छ नि त, गाई दुध दिउन्जेल चाहिँ गाई पाल्ने, त्यसपछि बुढो भएपछि कता कता लगेर बाँधिदिने, छोडिदिने, नेपालमा नि छ नि अझै पनि। अनि त्यहाँ पनि त्यस्तै गर्छ। जब गुरु आउनुहुन्छ, शिष्यहरू आत्तिँदै आत्तिँदै गुरुबाट जान्छ र भन्छ कि गुरु गुरु, एकजना मान्छे आएको थियो कुटीमा, गाई बाँधेर गइदियो, ला अब के गर्ने? अनि गुरुले हाँस्दै के भन्नुहुन्छ त भन्दाखेरि, किन टेन्सन लिएको, अब त खुसी भौ न, झन् दुध खान पाइने भयो नि भनेर भन्नुहुन्छ क्या। ठिक छ। अनि त्यसपछि 2 दिन 3 दिन 4 दिन बित्दै जान्छ। एक हप्ता पछाडि त्यो मान्छे कहाँबाट आइपुग्छ, त्यो दिन पनि गुरु चाहिँ कुटीमा हुनुहुन्न, बाहिर जानुभएको समय हुन्छ। अनि त्यो टाइममा त्यो मान्छे आएर चाहिँ यो मेरो गाई हो भनेर खोलेर लिएर गइदिन्छ क्या फुकालेर। अनि एकछिनपछि गुरु आउनुहुन्छ, अनि शिष्यहरू फेरि तनावमा अब, अनि दौडेर गुरुबाट गएर शिष्यहरूले के भन्छ त भन्दाखेरि, गुरु गुरु, त्यो हामीले दुध खाइरहेको गाई थियो नि, त्यो त त्यो मान्छे फेरि आएर फुकालेर लिएर गइदियो, ला अब के गर्ने भनेर भन्छ क्या। अनि त्यो समयमा गुरुले फेरि हाँस्दै के भन्नुहुन्छ त भन्दाखेरि, किन टेन्सन लिएको, दिनकै बिहान बेलुका गोबर सोर्नुपर्ने, घाँस काट्नुपर्ने तिमीहरूलाई टेन्सन भइरहेको थियो, अब त्यो टेन्सन हटेर गयो क्या। सो यो स्टोरीले चाहिँ के भन्नु खोजेको त भन्दाखेरि, जब गाई ल्याएर बाँधियो त्यो मान्छेले, त्यो टाइममा शिष्यहरू आत्तिन्छन्, ला कसले ल्याइदियो, किन ल्याइदियो, अब के गर्ने। गुरुले के हुन्छ, सिम्पल रूपमा चाहिँ पोजिटिभ हिसाबले चाहिँ दुध खान पाइयो। जब त्यो मान्छेले गाई फुकाएर लान्छ, फेरि पनि उनीहरू आत्तिरहेको हुन्छन्। त्यो समयमा फेरि सिम्पल हिसाबले चाहिँ गुरुले के भन्नुहुन्छ त, घाँस काट्नु पनि तनाव थियो, गोबर सोर्नु पनि तनाव थियो, त्यो तनाव हटेर गयो क्या। यसको मतलब के हुन्छ त भन्दाखेरि, तपाईँको कुनै पनि परिस्थिति होस्, कुनै पनि समस्या होस्, कुनै पनि अवस्था होस्, त्यो समयमा यदि हरेक टाइम तपाईँ चाहिँ पोजिटिभ रहन सक्नुभयो भने, त्यसलाई हरेक समयमा चाहिँ सकारात्मक तरिकाले हेर्न सक्नुभयो, सकारात्मक विचार राख्नुभयो भने चाहिँ त्यो समस्या समस्या हुँदैन क्या, त्यो अवसर जस्तो बनिदिन्छ क्या, बुझ्नु नि। त्यही कारणले जहिले पनि हेर्छौँ भने चाहिँ हामी सफल व्यक्तिहरूको स्टोरीहरू पढ्छौँ, हामी बुकहरू पढ्छौँ, उनीहरूको बायोहरू चाहिँ हेर्छौँ नि, उनीहरूको सक्सेसको पछाडि उनीहरूको कतिवटा चाहिँ अनसक्सेस स्टोरीहरू हुन्छ क्या। अनि त्यो असफल स्टोरीहरूले नै उनीहरूलाई चाहिँ के गर्छ त भन्दा सफल हुनमा चाहिँ प्रेरित गरिरहेको हुन्छ, होइन। हो त्यस्तै होइन, लाइफमा तनाव कसको छैन होला, टेन्सन कसको छैन होला, आफ्नै तरिकाको टेन्सनहरू छ कि, चाहे एकदमै ठुलो नेताहरू होस्, चाहे चाहिँ एकदमै ग्रास लेभलको हामी जनताहरू होस्, होइन। मेरो पनि तनाव छ, तपाईँको पनि तनाव होला, यो दुनियाँमा बिना तनावको मान्छे पनि छैन। तर यो हरेक सिचुएसनमा यदि पोजिटिभ भएर सकारात्मक तरिकाले हरेक कन्डिसनलाई हेर्ने सोच बनायो, हेर्ने कोसिस गऱ्यौँ भने त्यहाँ अवसरहरू भेटिने चान्सेस धेरै हुन्छ क्या है। त्यही कारणले गर्दा हरेक टाइम पोजिटिभ रहौँ, सकारात्मक सोचौँ र आफ्नो लाइफलाई चाहिँ सकारात्मक बनाऊ है त। Thank you so much, all the best.